अध्ययनमा अब्बल, राष्ट्रिय राजनीतिमा राम्रो दखल, विदेशी नियोगदेखि कूटनीतिज्ञहरूसँग सुमधुर सम्बन्ध भएकी काङ्ग्रेस नेत्री डाक्टर आरजू राणा देउबा मुलुकको 31औं परराष्ट्र मन्त्री बनेकी छन्। काङ्ग्रेस सभापति एवं पति शेरबहादुर देउबाकै निगाहमा राजनीतिक लाभ लिँदै आएकी राणा मुलुकको चौथो महिला परराष्ट्र मन्त्री बनेकी हुन्। इच्छाएकै मन्त्रालय पाएकी उनले आफ्नो लामो राजनीतिक जीवनमा परराष्ट्र मन्त्रालयबाट मन्त्रीको खाता खोलेकी छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल एमाले मिलेर बनेको शक्तिशाली सरकारको परराष्ट्र मन्त्री बनेकी राणालाई उत्तरी छिमेकी चीन बाहेक दक्षिण छिमेक भारत तथा विभिन्न मित्र राष्ट्रका समकक्षीहरूको बधाई थापेर भ्याइ नभ्याइ छ। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकर लगायत विभिन्न मुलुकका समकक्षीहरूले सामाजिक सञ्जाल मार्फत राणालाई बधाई दिएका छन्। नवनियुक्त परराष्ट्र मन्त्री राणाको दैलोमा दुई छिमेकी भारत चीनसँगै विभिन्न मुलुकका राजदूतहरूको लड्को नै लागिरहेको छ। पहिलो पटक मन्त्री, त्यो पनि परराष्ट्र मन्त्री बनेकी राणाले आफ्नो पदभार ग्रहण गरे लगत्तै दौत्य सम्बन्ध कायम रहेका देशहरूसँगको सम्बन्धलाई अझै प्रभावकारी बनाउने प्रतिबद्धता जनाइसकेकी छन्। परराष्ट्र मन्त्री राणाले पञ्चशीलमा आधारित र नेपाल प्रथम परराष्ट्र नीति अघि बढाउने बताएकी छन्। हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीलाई फिर्ता ल्याउन समेत आफूले पहल गर्ने उनले प्रतिबद्धता जनाएकी छन्।
अझ बेटर हामीले सर्भिस कसरी प्रोभाइड गर्ने, किन म चाहिँ विदेशको काउन्सिलमा पनि बसेर काम गरेको छु कि एज अ म पहिला I used to work in the Canadian embassy र उनीहरूले आफ्नो सिटिजनलाई कस्तो हेल्प गर्थ्यो भनेर I know. And I also travelled in many many countries of the world र मैले कतिजना तपाईँहरूलाई विदेशमा पनि भेटेको छु।
सोमबार शपथ ग्रहण लगतै पदभार गरेकी परराष्ट्र मन्त्री राणाले राष्ट्रिय दिवसमा मित्र राष्ट्रका राष्ट्र प्रमुखहरूलाई सन्देश पठाउने निर्णय गरेकी छन्। अघिल्लो सरकारले फिर्ता बोलाइसकेका भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्मालाई उनले तत्काल नेपाल नआउन भनेको बुझिएको छ। आफू निकट रहेका शर्मालाई रोक्न राणालाई असहज पनि छैन। चिडिएको भारतसँगको कूटनीतिक सम्बन्ध सुधार्न नसके पनि आरजुको ओज प्रयोग गर्दै भारत रिझाउने रणनीतिमा यो सरकार छ। 2072 सालको नाकाबन्दी र भारत विरोधी नाराकै कारण प्रधानमन्त्री ओलीको सम्बन्ध भारतसँग राम्रो छैन। सीमा विवाद, एपीजी प्रतिवेदनमा भारतको हेपा प्रवृत्तिको विरोध गर्ने ओलीको मन्त्री भएर भारतसँग सम्बन्ध सुमधुर बनाउनु आरजुका लागि कम चुनौती छैन। नेपालले चीन र अमेरिकासँगको सम्बन्ध कसरी सन्तुलन गर्छ? नेपाल भारत सम्बन्ध त्यसमा पनि निर्भर रहेको भारतीय कूटनीतिज्ञहरूले टिप्पणी गरेका छन्। अर्कोतर्फ उनकै छिमेकी निर्वाचन क्षेत्र कञ्चनपुरका विपिन जोशीको उद्धारमा दबाव सुरु भइसकेको छ। कार्यान्वयनको चरणमा रहेको चिनिया परियोजना बीआरआईमा देउबा ओली गठबन्धन नै विभाजित छ। एमाले बीआरआई कार्यान्वयन गर्ने पक्षमा छ भने आफ्नै पार्टी काङ्ग्रेसले बीआरआईलाई अनुदानको रूपमा मात्र स्वीकार गर्न सकिने निर्णय नै गरिसकेको छ। बीआरआई अब आरजुको काँधमा पुगेको छ। मित्र राष्ट्र अमेरिकाको सक्रियता र बदलिदो भूराजनीतिक दबावलाई व्यवस्थापन गर्दै छिमेकी मुलुकहरूसँग विश्वासको वातावरण निर्माण गर्नु सबैभन्दा जटिल विषय हुनेछ।
तर सिङ्गो परराष्ट्र मन्त्रालयको सङ्गठनात्मक क्षमता र कूटनीतिक दक्षतालाई उन्नत नगराइकन त्यो सम्भव छैन।
खियो अर्थात् त्यो एकतर्फमा चलाउनु हुँदैन।
नत्र भए के भने यही पोलिटिकल पार्टीहरूले आफ्नो स्वार्थका निम्ति, नेताहरूले आफ्नो स्वार्थका निम्ति कूटनीति पनि आफैले चलाउन जो खोज्छन् त्यसले गर्दाखेरि बिग्रन्छ।
विदेश सम्बन्ध सञ्चालन र कूटनीतिक गतिविधिको उच्च सरकारी निकाय हो परराष्ट्र मन्त्रालय। परराष्ट्रको नेतृत्वमा मन्त्री र सचिव नै महिला भएको यो इतिहासमै पहिलो पटक हो। परराष्ट्र सचिवको जिम्मेवारी सेवा लम्सालले सम्हालिरहेकी छन् भने आरजू नवनियुक्त परराष्ट्र मन्त्री हुन्। लम्साल पहिलो परराष्ट्र सचिव हुन्। आरजुलाई सचिव लम्सालको साथ कति मिल्छ त्यसले पनि कूटनीतिक गतिविधिलाई नतिजामुखी बनाउन भूमिका खेल्नेछ। शरणार्थी प्रकरण र टिकापुर जग्गा काण्डमा नाम जोडिएकै कारण त्यसको अनुसन्धान प्रभावित पार्न भूमिका खेलेको उनीमाथि आरोप लाग्दै आएको छ। विगतमा आफ्नो स्तरहीन भाषणबाजी र अनेक विवादमा मुछिएकाले विदेश नीति जस्तो संवेदनशील विषयलाई उनले कति न्याय गर्न सक्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।